हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी चाहिँ अस्तिको अभ्यास 8.1 लाई नै चाहिँ कन्टिन्यू गर्न गइरहेका छौँ। अस्ति हामीले 8.1 को 1 नम्बर, 2 नम्बर र 3 नम्बर चाहिँ गरेका थियौँ। आजको भिडियोमा हामी 4 नम्बरबाट गर्न गइरहेका छौँ है। सबैजना कपी पेन लिएर तयार भएर बस्नुहोला, राम्रोसँग बुझ्नुहोला, लेख्नुहोला र ध्यान लगाएर हेर्नुहोला है। र आजको भिडियो चाहिँ अब हामी स्टार्ट गरौँ है। ल, आज हामी यो 4 नम्बरबाट अगाडि बढ्न गइरहेका छौँ। 4 मा हेर्नुहोस् त के भनेको छ, दिएका ज्यामितीय आकृतिको क्षेत्रफल निकाल्नुहोस् भनेको छ। हामीलाई योभन्दा अगाडि चतुर्भुज अलग्गै दिएको थियो, त्रिभुज अलग्गै दिएको छ। यसमा चाहिँ अब कम्बाइन छ, जोडिएको छ। हेर्नुहोस् त, चतुर्भुज पनि छ यसमा, त्रिभुज पनि छ, यसरी जोडिएर पनि आउन सक्छ है। अब मैले यहाँ हेर्नुहोस् त, कमा एउटा यहाँ चाहिँ के छ, एउटा यतापट्टि बनेको छ आकृति, एउटा यतापट्टिको दुईवटा आकृति बनेको छ नि यसमा। हो, यहाँ समाधान, यहाँ त्रिभुज बिसिडी, पहिला यो बिसिडी देख्नुभयो नि, यो वाला त्रिभुज यतापट्टिको त्रिभुज बनेको छ नि, यो त्रिभुज देख्नुभयो होला, यतापट्टिको यो त्रिभुज बिसिडी है। यो बिसिडीमा डिसी भनेको यो डिसी बराबर ए, किन भन्दाखेरि हेर्नुहोस् त यो र यो बराबर भनेको छ, यो कस्तो त्रिभुज भयो, दुईवटा भुजा समान हुने बित्तिकै समबाहु त्रिभुज भयो, दुईवटा भुजा समान हुने बित्तिकै कस्तो त्रिभुज भयो, समबाहु त्रिभुज भयो। त्यसैले हामीले डिसी भन्नुहोस् या बिसी भन्नुहोस्, दुइटै के हो, ए हो। यसलाई हामी ए मानौँ र यो कति छ त, 10 सेन्टिमिटर छ। र अर्को हेर्नुहोस् त बिडी भनेको हेर्नुहोस् त बिडी, यो भुजा र यो भुजा समान हुन्छ। किन हेर्नुहोस् त, यो र यो समान हुन्छ नि, यो आयत हो, यो र यो समान हुन्छ आयतमा, यो र यो पनि के हुन्छन्, समान हुन्छन्। यो 12 सेन्टिमिटर, एई 12 छ भने बिडी पनि कति हुन्छ, 12 हुन्छ। त्यसैले यहाँनिर 12 सेन्टिमिटर लेखेका छौँ है। यो 12 हुन्छ भने यो पनि कति हुने भयो, 12 हुने भयो, बुझ्नुभयो होला। बिडी भनेको के हो, यसको आधार हो, बेस हो। यसलाई हामीले के लेख्यौँ, 12 सेन्टिमिटर है। समबाहु त्रिभुजमा एउटा यो भुजालाई हामी ए भन्छौँ, यसलाई हामी बी भन्छौँ भनेर हामीले फर्मुलामा अर्थात् सूत्रमा हामीले पढेका थियौँ है। अब यो त कस्तो हो, समबाहु भन्छ है, मैले मिस्टेक गरेँ क्या हो, समबाहु होइन समद्विबाहु है, दुईवटा भए समद्विबाहु है, समद्विबाहु दुईवटा भुजा, सम भनेको बराबर, द्वि भनेको दुईवटा भुजा। अगाडि मिस्टेक समबाहु भनिएको जस्तो लाग्यो, त्यो सुधार्नु होला है। समबाहु त्रिभुज हो, कस्तो त्रिभुज हो, समबाहु, के भन्छ अझ फेरि समबाहु है, समद्विबाहु है। कस्तो त्रिभुज हो, समद्विबाहु, दुईवटा भुजा समान छ है। भनेपछि हामीले समद्विबाहु त्रिभुजको क्षेत्रफल ए बराबर फर्मुला थाहा छ, के थाहा छ भन्दाखेरि हेर्नुहोस् त बी इन्टु है, के हुन्छ, B into under root A square 4a square minus B square upon 4 हुन्छ, यो त हामीलाई थाहा छ। अब हेर्नुहोस् त अगाडि बढौँ, बी कति छ यहाँ हेर्नुहोस् त 12 छ, त्यसैले 12 लेख्यौँ। अन्डर रुट ए 4, ए भनेको कति छ, 10 छ, 10 को स्क्वायर माइनस बी भनेको कति छ, 12 छ, 12 को स्क्वायर अपन 4 त फर्मुलाकै भयो, 12 जस्ता त्यस्तै। 10 को स्क्वायर कति हुन्छ, 100, 100 इन्टु 4 कति भयो, 400 माइनस 12 को स्क्वायर कति हुन्छ, 144 हुन्छ, अपन 4 छँदैछ। 4ले 12 चाहिँ काट्ने कतिपल्ट काटिन्छ, 3 पल्ट काटिन्छ। 4ले हेर्नुहोस् त 4ले 12 चाहिँ कतिपल्ट काटिन्छ, 3 पल्ट काटिन्छ। त सामान्य कुरा बुझ्नुहुन्छ, 4ले 3 पल्ट काटिन्छ, 4 3 12 भयो। अब 400बाट 144 घट्दा 256 हुन्छ, 256 भनेको कतिको स्क्वायर हो भन्दाखेरि 16को स्क्वायर हो। यहाँ स्क्वायर पनि हट्छ, रुट पनि हट्छ, 16 मात्रै बच्छ। 16 इन्टु 3 कति भयो, 48 भयो। अब क्षेत्रफल हो त सेन्टिमिटर स्क्वायर त हामीले लेख्नै पर्यो। हेर्नुहोस् त फेरि हाम्रो यो भनेको मैले आयतको चिन्ह है, आयत एबिडिईमा है एल बराबर 18 सेन्टिमिटर, बी बराबर 12 सेन्टिमिटर। कसरी होला हेर्नु होला है। हेर्नुहोस् त मैले आयत भनेको थिएँ, एबिडिई भनेको थिएँ नि, यतापट्टिको त्रिभुजलाई छोडेर यतापट्टिको यो भागलाई छोडेर एबिडिई बुझ्नुभयो नि। यसमा चाहिँ हामीले एल कति भनेको थियौँ, लम्बाइ हो, यो लम्बाइ 18 सेन्टिमिटर, बी कति भनेको थियौँ, 12 सेन्टिमिटर, बी बराबर 12 सेन्टिमिटर, बुझ्नुभयो नि यो फिगरमा है। एल र बी कसरी आयो बुझ्नुभयो। अब यो आयत हो, त्यसैले आयतको क्षेत्रफल ए बराबर के हुन्छ, एल इन्टु बी हुन्छ फर्मुला। एल कति छ, 12, 18 र बी चाहिँ कति छ, 12 छ। 18 इन्टु 12 मल्टिप्लाई गर्दा, गुणन गर्दाखेरि 216 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो के आयो, आयतको क्षेत्रफल आयो है।
हामीले त पुरै आकृतिको भनेको अलग अलग निकाल्यौँ, हामीले त्रिभुजको पनि अलग निकाल्यौँ र आयतको पनि अलग निकाल्यौँ। अब दुइटैको चाहिँ निकाल्नका लागि है के गर्नु पर्यो भन्दाखेरि दुइटैको क्षेत्रफल, त्रिभुजको क्षेत्रफल आयत दुइटैलाई के गर्नु पर्यो, जोड्नु पर्यो। त्यसैले अतः दिएको ज्यामितीय आकृतिको क्षेत्रफल ए बराबर त्रिभुज BCD को क्षेत्रफल प्लस आयत ABDE को क्षेत्रफल, दुइटैको क्षेत्रफल चाहिँ हामी यसरी जोड्छौँ। यसको कति आएको थियो त्रिभुजको 48 सेन्टिमिटर स्क्वायर प्लस र हाम्रो यसको चाहिँ के आएको थियो, के आएको छ हेर्नुहोस् त, 216 आएको छ आयतको। दुइटालाई जोड्दाखेरि 264 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो के आयो, दिएको आकृति जो आकृति थियो त्यसको चाहिँ क्षेत्रफल आयो है। अब यहाँ खमा हेर्नुहोस् त, यहाँ पनि उस्तै छ है। यतापट्टि हेर्नुहोस् त, यतापट्टि आयत नै हो, यतापट्टि त्रिभुज छ, तर यहाँनिर हेर्नुहोस् 90 डिग्रीको कोण बनाइरहेछ भनेपछि यो कस्तो त्रिभुज हो त, समकोण त्रिभुज हो। समकोण त्रिभुज हो भनेर बुझ्नु पर्यो। यहाँ त्रिभुज AMD, यो AMD मा बी आधार, आधार भनेको कतापट्टिको यो यताको है, यो आधार यहाँ 90 डिग्रीको कोण बनिरहेछ, यो के भयो, आधार भयो। MD base be आधार बराबर कति, 3 सेन्टिमिटर। लम्ब यतापट्टिको यो लम्ब भयो। अब हेर्नुहोस् त लम्ब भयो, किन यता ठ्याक्क अपोजिटमा के हुन्छ, कर्ण हुन्छ, यो त कर्ण हो। अब यो के भयो, यो बेस भइहाल्यो आधार, यो चाहिँ लम्ब भइहाल्यो पर्पेन्डिकुलर, यो चाहिँ के भयो, कर्ण भयो। त्यसैले यहाँनिर हामीले के लेखेका छौँ, लम्ब पी बराबर MA, यो MA चाहिँ कति छ, 4 सेन्टिमिटर छ है। देयरफोर समकोण त्रिभुजको क्षेत्रफल A1 equal to, यसलाई हामीले A1 A2 गरेर अलिक सजिलो होला भनेर यो क्वेसनबाट मैले A1 A2 मानेको छु। समकोण त्रिभुज क्षेत्रफल A1 equal to के हुन्छ, हामीलाई फर्मुला थाहा छ, 1/2 B into P हुन्छ। 1/2 बीको भ्यालु 3 आएको थियो, पीको भ्यालु 4 आएको थियो, 3 इन्टु 4 12 भयो, 2ले भाग गर्दाखेरि 6 भयो सेन्टिमिटर स्क्वायर है। फेरि यो के हो, आयत ABCD है, आयत ABCD L equal to 9 centimetre, B equal to 5 centimetre. कसरी भन्नु होला, यो एल यो लम्बाइ हो 9 सेन्टिमिटर र यो चाहिँ कति, बी चाहिँ 5 सेन्टिमिटर है। अब देयरफोर त्यसैले आयतको क्षेत्रफल के हुन्छ, A2, यसलाई A2 माने है। अर्को क्षेत्रफल, दुईवटा क्षेत्रफल आयो। समकोण त्रिभुजको क्षेत्रफललाई हामीले के मानेको थियौँ, माथि हेर्नुहोस् त A1 मानेको थियौँ, यो A1 माने हो नि, माथि A1 मानेका थियौँ, यहाँनिर A1 मानेका थियौँ र यसलाई चाहिँ कति मान्यौँ, A2 मान्यौँ है। के हुन्छ, L into be हुन्छ आयतको। L कति छ 9 र बी चाहिँ कति छ 5, 9 इन्टु 5 कति हुन्छ 45 सेन्टिमिटर स्क्वायर। A1 र A2 आयो है, आयतको पनि आयो त्रिभुजको। अब जम्मा क्षेत्रफल अथवा दिएको ज्यामितीय आकृतिको क्षेत्रफल, ज्यामितीय भन्नाले त त्यो जम्मैको क्षेत्रफल हो निकाल्नु पर्ने, कसको, यतापट्टिको यो आयतको पनि त्रिभुजको पनि, आयतको पनि जोड्ने त्रिभुजको पनि जोड्ने है। त्रिभुजको क्षेत्रफललाई हामीले A1 मानेको थियौँ, त्यसैले A1 plus आयतलाई A2 मानेको थियौँ, A1मा A2 जोड्दाखेरि अलिक सजिलो होला भनेर मैले A1 A2 गरिदिएर अगाडि त्यहाँ पुरै लेखेका थियौँ, यसरी लेख्दा पनि हुन्छ है। A1 6 आएको थियो, A2 चाहिँ 45 आएको थियो, दुईटालाई जोड्दाखेरि 51 सेन्टिमिटर स्क्वायर आयो। गमा हेर्नुहोस् त, यहाँ दुईवटा समकोण त्रिभुज छन्, एउटा यो हेर्नुहोस् यहाँनिर पनि बनिएको छ, एउटा यहाँनिर पनि हुनाले एउटा यो समकोण त्रिभुज, एउटा दुईवटा समकोण त्रिभुज छन् है। हेर्नुहोस् समाधान, यहाँ त्रिभुज पहिला कुन त्रिभुज हेर्नु, PQS, हेर्नुहोस् त PQS यतापट्टिको त्रिभुजमा है, यतापट्टिको त्रिभुज यो वाला त्रिभुजमा त्रिभुज PQS आधार के छ, यो तलको यो आधार के भन्छ होइन PQS, ए यतापट्टिको है, यो PQS यतापट्टिको होइन, PQS त यो रहेछ नि यतापट्टिको त्रिभुजमा। हेर्नुहोस् त आधार, यो आधार हो अघिको जस्तै 3 सेन्टिमिटर र यो के हो लम्ब हो है, यतापट्टिको लम्ब हो यो 4 सेन्टिमिटर के PS है, यो लम्ब कति 4 सेन्टिमिटर। हामीलाई थाहा छ समकोण त्रिभुजको क्षेत्रफल, यसलाई हामी A1 मानौँ। फर्मुला के हुन्छ, 1/2 B into P हुन्छ। 1/2 जस्ता त्यस्तै बीको भ्यालु कति 3, बी पीको भ्यालु 4, 4ले 3लाई मल्टिप्लाई गर्दा 12 अघि जस्तै 2ले भाग गर्दा 6 सेन्टिमिटर स्क्वायर आयो है। अब हेर्नुहोस् त फेरि चाहिँ के भनेको छ यहाँनिर त्रिभुज PQRमा, PQR भन्नाले यहाँनिर हेर्नु होला है, यो PQR यहीँ छ है, यतापट्टि हेर्नुहोस् PQR है, PQRमा यतापट्टिको यो के हो आधार हो, आधार बी बराबर कति भयो 12 सेन्टिमिटर, यो चाहिँ के भयो लम्ब पी बराबर 5 सेन्टिमिटर भयो। यहाँ तल लेखिदिएको छु है मैले, आधार बी बराबर 12 सेन्टिमिटर, लम्ब पी बराबर 5 सेन्टिमिटर। अब यो जस्तै फर्मुला समकोण त्रिभुजको क्षेत्रफल, यसलाई चाहिँ हामी के मानौँ A2 मानौँ। A2 बराबर के हुन्छ फर्मुला 1/2 B into हुन्छ। यहाँनिर लेखेको छु। यहाँनिर हेर्नुहोस् त, 1/2 जस्ता त्यस्तै बीको भ्याल्यु कति छ 12 र पीको भ्याल्यु कति छ 5 छ। माथिबाट लेखेको है, यताबाट लेखेको भ्याल्युहरू। अब हेर्नुहोस् त, 12ले 5लाई गुणन गर्दा कति हुन्छ? 60 हुन्छ। 60लाई 2ले भाग गर्दा कति हुन्छ? 30 हुन्छ। त्यसैले मैले यहाँनिर हेर्नुहोस् त कति लेखेको छु, 30 सेन्टिमिटर स्क्वायर लेखेको छु। यहाँनिर 30 सेन्टिमिटर स्क्वायर लेखेको छु है। अतः दिएको ज्यामितीय आकृतिको क्षेत्रफल ए बराबर के हुने भयो? पहिलो त्रिभुजलाई हामीले के मानेका थियौँ? A1 त्रिभुजको क्षेत्रफललाई, र अर्कोलाई के भनेका थियौँ? A2 भनेका थियौँ। दुइटैलाई जोडेपछि आउँछ। पहिलोको 6 आएको थियो, दोस्रोको 30 आएको थियो। 6मा 30 जोड्दा कति भयो? 36 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो आन्सर आयो। यो पनि सेम क्वेसन हुन जान्छ। दुईटा के छन् हेर्नुहोस् त, यहाँ पनि 90 डिग्री, यहाँ पनि 90 डिग्री कोण बनाइरहेछ। यो पनि के हो? एउटा समकोण त्रिभुज छ, यहाँ पनि समकोण त्रिभुज छ। मैले फटाफट भने यसलाई चाहिँ यहाँ त्रिभुज एमपिओमा आधार बी बराबर हेर्नुहोस् त, एमपिओ भन्नाले यो वाला त्रिभुजमा हेर्नुहोस् त, यसमा आधार यो हो, आधार कति छ? 6 सेन्टिमिटर। यो चाहिँ के हो? लम्ब पी बराबर 5 सेन्टिमिटर। समकोण त्रिभुजको क्षेत्रफल A1 बराबर के हुन्छ फर्मुला? त्यही 1/2 बी इन्टु पी हुन्छ। 1/2 इन्टु बीको भ्याल्यु 5, पीको भ्याल्यु होइन, बीको भ्याल्यु 6, पीको भ्याल्यु 5, 6ले 5लाई गुणन गर्दा 30 हुन्छ, 2ले भाग गर्दा 15 भइहाल्यो सेन्टिमिटर स्क्वायर है। अलि फास्ट गएँ यसमा म है। फेरि त्रिभुज एमएनओमा, एमएनओ भन्नाले माथि देख्नुभयो नि यो एमएनओ यो वाला त्रिभुजमा बुझ्नु होला है। यसमा हेर्नुहोस् त, आधार बी बराबर 4 सेन्टिमिटर, यो यतापट्टिको यो आधार हो है, यतापट्टिको यो के हो? आधार हो। र लम्ब पी बराबर कति छ यहाँनिर? 7 सेन्टिमिटर। यो चाहिँ के हो हाम्रो यहाँनिर? लम्ब हो। लम्ब कति सेन्टिमिटर छ? 7 सेन्टिमिटर छ है, 7 सेन्टिमिटर। यो गर्न त आउँछ होला नि, लम्ब निकाल्न, आधार निकाल्न है। ए के भन्छ, समकोण त्रिभुजमा लम्ब आधारहरू जान्नुपर्छन् है। अब समकोण त्रिभुजको क्षेत्रफल A2 बराबर त्यही फर्मुला 1/2 P into B, 1/2 P 7 B 4, हेर्नुहोस् त 7 चौक 28 हुन्छ, 28लाई 2ले भाग गर्दा 14 सेन्टिमिटर स्क्वायर आउँछ। अतः दिएको ज्यामितीय आकृतिको क्षेत्रफल ए बराबर जम्मा क्षेत्रफललाई ए मान्ने हो भनेपछि A1 आथ्यो पहिलो त्रिभुजको, दोस्रो त्रिभुजको A2, A1 र A2 भनेको A1 भनेको 15, A2 भनेको 14, दुईटैलाई जोड्दाखेरि कति आयो त? 29 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो आन्सर आयो है। अब यहाँ ङमा हेर्नुहोस् त, एउटा आयत यतापट्टि बनेको छ एबिसिइजी, होइन एबिसिजी, एउटा यतापट्टिको यो ठुलो, एउटापट्टि यो सिडिइएफ, दुईवटा आयत छन् है यसमा पनि। अब पहिला हेर्नुहोस् त समाधान, यहाँ आयत एबिएफजी है, यो एबिएफजी यो वालामा यतापट्टिको है मा चाहिँ के छ, लम्बाइ चाहिँ कति छ यसको, लम्बाइ भनेको यो 9 सेन्टिमिटर, चौडाइ भनेको यो 4 सेन्टिमिटर, लम्बाइ 9 सेन्टिमिटर, चौडाइ चाहिँ यो भइहाल्यो 4 सेन्टिमिटर है। हामीलाई थाहा छ आयतको क्षेत्रफल A1 बराबर फर्मुला एल इन्टु बी हुन्छ। एल कति आयो हाम्रो 9 आयो, बी चाहिँ 4 छ, 9 इन्टु 4 कति भयो 36 सेन्टिमिटर स्क्वायर आयतको है, यो आयतको एउटा आयतको। अर्को आयत के छ एसिडिइएफ, यसमा लम्बाइ 6 सेन्टिमिटर, चौडाइ चाहिँ 4 सेन्टिमिटर। त्यसैले मैले यहाँ हेर्नुहोस् त फेरि आयत सिडिइएफमा लम्बाइ 6 सेन्टिमिटर, चौडाइ चाहिँ 4 सेन्टिमिटर, आयतको क्षेत्रफल यसलाई चाहिँ मैले अर्को आयत भएरले A2 लेखेँ बराबर L into B, L 6 B 4, 6 into 4 कति भयो 24 सेन्टिमिटर स्क्वायर चाहिँ भयो है। A1 A2 ले सजिलो हुन्छ त्यसरी लेखेको है मैले, दुईवटा पहिलो आकृतिको A1, दोस्रो आकृतिको A2। अब जम्मा आकृति टोटल आकृति अथवा दिएको ज्यामितीय आकृतिको क्षेत्रफल त्यसलाई चाहिँ ए मान्यौँ। यो कसरी आउँछ, पहिलो आकृतिलाई A1 मानेको थियौँ, अर्को आकृतिको क्षेत्रफललाई A2 मानेको थियौँ, दुईटालाई A1 plus A2लाई जोडिदिने होइन। 36 छ A1, A2 चाहिँ 24 छ, 36मा 24 जोड्दाखेरि कति भयो त 60 भयो सेन्टिमिटर स्क्वायर। किन पहिलो पनि सेन्टिमिटर स्क्वायर नै छ, दोस्रो पनि सेन्टिमिटर स्क्वायर छ, सेन्टिमिटर स्क्वायरमा सेन्टिमिटर स्क्वायर जोड्दा सेन्टिमिटर स्क्वायर नै हुन्छ है। एकाइ चाहिँ जान्नु पर्यो, कन्फ्युज हुनु भएन है यस्तोमा एकाइहरूमा। अब यो 6 नम्बरमा हेर्नुहोस् त, यो डट डट चाहिँ मैले जोडेको है, यो चाहिँ किताबमा चाहिँ तिमीहरूको डट डट बाहेक छ। यो जोड्दाखेरि के सजिलो भयो भन्दाखेरि हामीलाई ए यो हेर्नुहोस् एबिसिएच छ नि, एउटा यो भयो, यो के भयो, त्यो पनि 24, यो पनि 24, दुइटै भुजा समान भयो, के भयो यो पनि 24 भयो, यो यतापट्टिको पनि 24 हुने भयो, यो 24 भयो, यो पनि 24 हुने भयो। यी दुईवटा विपरीत भुजाहरू त के हुन्छन्? बराबर हुन्छन् नि। भनेपछि चारटै भुजाहरू 24 भयो भनेपछि त यो के भयो? वर्ग भयो। त्यसैले हेर्नुहोस् त, यहाँ वर्ग हो है, यो वर्ग एबिसिएच, एबिसिएच है। एबिसिएचमा ए बराबर कति छ? 24 छ मिटर, 24 मिटर छ वर्गको क्षेत्रफल। यसलाई हामी पहिलो आकृतिलाई A1 मानौँ। क्षेत्रफल पहिलो आकृतिको वर्गको क्षेत्रफल A1 बराबर के हुन्छ? वर्गको क्षेत्रफल ए स्क्वायर हुन्छ। इक्वल टु ए को भ्यालु कति छ? 24 छ। 24को स्क्वायर लेख्यौँ, 24को स्क्वायर कति हुन्छ? 576 मिटर स्क्वायर हुन्छ है। यति चाहिँ बुझ्नु पर्यो। अब हेर्नुहोस् त अर्को के छ आकृति, यो तलपट्टिको जिडिइएफ, यो चाहिँ के हो? आयत हो। यो 40 छ, यो 24 छ, अलग अलग छ नि। हेर्नुहोस् त यो र यो त सेम छैन नि, त्यसैले यो आयत हो। आयत जिडिइएफमा लम्बाइ चाहिँ कति छ? एल चाहिँ 40, चौडाइ बी चाहिँ कति छ? 24 छ। आयतको क्षेत्रफल A2, यसलाई चाहिँ अर्को आकृति भएले यसको क्षेत्रफलले हामी के मानौँ? A2 मानौँ। A2 बराबर एल इन्टु बी हुन्छ, किन आयत हो नि। एल कति छ? 40, बी कति छ? 24। माथिबाट यहाँ लेखेको दुइटालाई मल्टिप्लाई गर्दा कति आउँछ? 960 आउँछ है मिटर स्क्वायर। अतः दिएको ज्यामितीय आकृतिको क्षेत्रफल ए, टोटल क्षेत्रफललाई ए मान्ने हो भने कसरी निकालिन्छ भन्दाखेरि पहिलो आकृतिको क्षेत्रफल A1 थियो, यो A1, र दोस्रो आकृति चाहिँ के थियो, को क्षेत्रफल के थियो? A2 थियो। दुइटैको यो क्षेत्रफल र यो क्षेत्रफल दुइटै क्षेत्रफललाई जोड्दाखेरि हेर्नु 576 प्लस 960 इक्वल टु 1536 मिटर स्क्वायर है। चाहिँ हाम्रो के आउँछ? आन्सर आउँछ। हेर्नुहोस् त यो 6 नम्बरमा तिनवटा आकृति छन्। यो डट डट चाहिँ लाइन मैले यहाँ जोडेको है। हेर्नुहोस् त यो एउटा माथिको, एउटा यो बिचको, यो एउटा यो, हेर्नुहोस् 1 2 3 पनि भनेको छ यसले, तिनवटा आकृति 1 2 3। पहिला यो पहिलो आकृतिको कुरा गरौँ। यहाँ यो के हो हेर्नुहोस् त, लम्बाइ र चौडाइ फरक फरक छ, लम्बाइ र चौडाइ फरक फरक छ। भनेपछि के भयो त, यो लम्बाइ र चौडाइ हेर्नुहोस् त, लम्बाइ चौडाइ फरक फरक छ भने आयत हो। त्यसले आयत एबिसिजे, एबिसिजेमा लम्बाइ कति छ? 12 सेन्टिमिटर र चौडाइ कति छ यतापट्टि बी बराबर 3 सेन्टिमिटर छ है। भनेपछि यो त के हो? आयत हो। आयतको क्षेत्रफल यसलाई A1 भनौँ, पहिलो आकृति हो। त्यसैले आयतको क्षेत्रफल A1 equal to L into B, L 12 B 13, के भन्छ 3, 12 इन्टु 3 कति भयो? 36 मिटर स्क्वायर भयो। फेरि हेर्नुहोस् त यहाँनिर के भनेको छ? आयत, यो चाहिँ के हो? आयत हो। यो पनि जेडिइआई कहाँ हो? जेडिइआई हेर्नुहोस् त, जेडिइआई किन हेर्नुहोस् त यसमा पनि लम्बाइ कति छ यसमा, लम्बाइ यसमा पनि हेर्नुहोस् है, लम्बाइ चाहिँ कति छ? यहाँ लम्बाइ हेर्नुहोस् त, यो लम्बाइ हो नि, यतापट्टि यो लम्बाइ कति? 6 सेन्टिमिटर, यतापट्टि यो लम्बाइ हो, यो लामो छ नि, यो लम्बाइ भइहाल्यो, यतापट्टि यो के भइहाल्यो? चौडाइ भइहाल्यो। चौडाइ कति छ यहाँनिर? चौडाइ चाहिँ 5 मिटर छ। हेर्नुहोस् त त्यही लेखेको छु मैले, एल बराबर 6 सेन्टिमिटर र बी बराबर 5 सेन्टिमिटर। त्यो आयतको क्षेत्रफल यसलाई हामी के मानौँ? A2, A2 बराबर के हुने भयो? एल इन्टु बी हुने formula, L 6 B 5, 6 into 5 30 metre square भइहाल्यो। क्षेत्रफलको एकाइ के हुन्छ? मिटर स्क्वायर हुन्छ त्यसैले है। अब तेस्रो आकृति के छ त यहाँनिर? तेस्रो आकृति हेर्नुहोस् त, आइएफजिएच, यो पनि के हो? आयत हो। लम्बाइ कति छ? 15, चौडाइ कति छ? 3 छ है। त्यसैले हेर्नुहोस् त फेरि हामीले यहाँनिर आयत आइएफजिएचमा लम्बाइ 15 सेन्टिमिटर, चौडाइ 3 सेन्टिमिटर भनेको छौँ। त्यसैले आयतको क्षेत्रफल यसलाई हामी तेस्रो आकृति भएर A3 लेखौँ, equal to L into B, L 15 B 3, 15 into 3 कति भयो? 45। अब क्षेत्रफलको एकाइ त मिटर स्क्वायर हुन्छ, जे पनि जे एकाइ छ त्यसको स्क्वायर हुने भयो है। अतः दिएको ज्यामितीय आकृतिको क्षेत्रफल ए, टोटल क्षेत्रफललाई ए मान्ने हो भने पहिलोको के निका, पहिलो आकृतिको A1, दोस्रो आकृतिको A2, तेस्रो आकृतिको A3, तिनटैलाई के गरिदिने? जोडिदिने। जोड्दाखेरि 36, 30, 45 है। जम्मैलाई जोड्दाखेरि कति आयो? 111, 111 मिटर स्क्वायर हाम्रो आन्सर आयो। अब हेर्नुहोस् त यहाँ पनि दुईवटा आकृति छन्, माथि त्रिभुज बनेको छ, यतापट्टि हो त्रिभुज, तल चाहिँ के छ? आयत छ है। अब हेर्नुहोस् त यो त्रिभुज एइबीमा, हेर्नुहोस् त त्रिभुज एइबीमा आधार, यो आधार हो तलपट्टिको है, आधार कति? 24। किन 24 इन्च? किन भन्दाखेरि यो डिसी कति? 24, यसको जस्ट अपोजिटवाला यो एबी पनि कति हुनुपर्छ? 24 नै हुनुपर्छ। आयतमा यस्तै हुन्छ, विपरीत भुजाहरू के हुन्छन्? बराबर हुन्छन्। अब हेर्नुहोस् त त्यसैले यो हामीले एबी छ नि, यो आधार हो त्रिभुजको, त्यसैले आधार बी बराबर 24 इन्च भइहाल्यो। यो उचाइ कति छ हेर्नुहोस् त, यो उचाइ चाहिँ कति छ? 9 इन्च है, 9 इन्च थियो उचाइ चाहिँ है। उचाइ भनेपछि त्रिभुजको क्षेत्रफल यो पहिलो आकृति भइहाल्यो A1 भन्यौँ, equal to 1/2 into B into H formula हुन्छ नि त्रिभुजको क्षेत्रफल यसरी निकालिन्छ, 1/2 जस्ता त्यस्तै। बीको भ्यालु कति छ? 24, एचको भ्यालु कति छ? 9 छ। अब काट्ने, 2ले चाहिँ 24 कतिपल्ट काटिन्छ? 12 है। 12ले 9लाई गुणन गर्दाखेरि कति आउँछ? 108। अब इन्च छ त इन्चको स्क्वायर हुने भयो क्षेत्रफल है। अब यतापट्टि अर्को चाहिँ आयत छ है, ABCD, यसमा लम्बाइ चाहिँ कति छ? एल चाहिँ 24 इन्च र चौडाइ चाहिँ कति छ? 10 इन्च छ है। त्यसैले हेर्नुहोस् त, मैले फेरि के भनेको छु यहाँनिर, मैले आयत ABCDमा एल बराबर 24 इन्च, बी बराबर 10 इन्च, यो आयत हो। त्यसैले आयतको क्षेत्रफल अर्को आकृति भइहाल्यो। यहाँनिर क्षेत्रफललाई हामीले A2 भन्यौँ, A2 बराबर एल इन्टु बी नै हुन्छ फर्मुला। एल 24 बी 10 हो, मल्टिप्लाई गर्दा कति भयो? 240, 240 इन्च छ त इन्चको स्क्वायर हुने भयो क्षेत्रफल। अब अतः दिएको ज्यामिति आकृतिको क्षेत्रफललाई हामीले ए मान्ने हो भने दुइटैलाई A1 र A2लाई के गरिदिने? जोडिदिने। A1 108 आएको थियो, A2 240 आएको छ, दुइटै जोड्दाखेरि 348 इन्च स्क्वायर चाहिँ हाम्रो आन्सर हुने भयो है। यो झमा पनि तिनवटा आकृति छन् है, यो झमा पनि तिनवटा आकृति छन्। यो 1 2 3 भनेर भनेको छ। पहिला पहिलो आकृति कुरा गरौँ। समाधान यहाँ यो के हो? यतापट्टि एबी हेर्नुहोस् त, ABKL, ABKL यो वाला यतापट्टिको, यो चाहिँ यतापट्टि यो 1 नम्बरको यो के हो? आयत हो। त्यसैले मैले यहाँ आयतको चिन्ह लगाएको छु। यसमा लम्बाइ कति छ हेर्नुहोस् त, लम्बाइ कसरी निकाल्ने? यतापट्टिको हेर्नुहोस् त, यो 12 सेन्टिमिटर, लम्बाइ कति छ यहाँनिर? 12 सेन्टिमिटर। एल इक्वल टु कति भयो? 12। र बी कति छ? बी भनेको यो चौडाइ, चौडाइ कति छ? 4 मिटर है, 4 मिटर छ है। त्यसैले आयतको क्षेत्रफल पहिलो आकृति हो, A1 मानौँ क्षेत्रफललाई, एल इन्टु बी फर्मुला हुन्छ, L 12 B 4, 12 into 4 equal to 48 meter square भयो। फेरि आयत CDIJमा यो है, CDIJ भनेको यतापट्टिको यो हेर्नुहोस् त, यो दुईवटा डटेड लाइन छ र यो CDIJ, यसमा हेर्नुहोस् त लम्बाइ कति छ? लम्बाइ चाहिँ 5, चौडाइ चाहिँ कति छ? 3 छ। यो 3, लम्बाइ 5 चौडाइ 3, ठिक छ। त्यसैले हेर्नुहोस् त एल इक्वल टु 12 होइन, यहाँ के भयो है, यतापट्टि है, यो एल इक्वल टु कति? 5, बी इक्वल टु कति? 3 भइहाल्यो है। आयतको क्षेत्रफल A2 बराबर फर्मुला ए दोस्रो आकृति, त्यसैले A2 भने एल इन्टु बी हुन्छ, L 5 B 3, 5 into 3 कति भयो? 15 metre square. अब फेरि अर्को है, अर्को छ अब लास्ट आकृति, यहाँ के छ? यो के हो? यो पनि हाम्रो यता लास्ट आकृति पनि है। यतापट्टि हेर्नुहोस्, यो EFGH यो पनि के हो? आयत हो। यसको लम्बाइ चाहिँ कति होला? यो हेर्नुहोस् त, यो 12 सेन्टिमिटर छ, यो लामो 12 भनेपछि यो र यो त के छन्? बराबर छन्, बुझ्नुहुन्छ नि। यो 12 भए यतापट्टिको यो हेर्नुहोस् त AL यसकै बराबर ठिक्कै यो पनि यति छ कि बराबर छ कि छैन? AL 12 भए AFG पनि कति हुनुपर्छ? 12 हुनुपर्छ। त्यसैले यो लम्बाइ चाहिँ 12 भयो, चौडाइ कति छ? यहाँ 3 मिटर दिएकै छ। त्यसैले एल इक्वल टु 12 लेख्यौँ, बी इक्वल टु 3 लेख्यौँ। त्यसैले आयतको क्षेत्रफल तेस्रो आकृति हो A3 equal to L into B, L 12 B 10, 12 into 3 कति भयो त? 36 मिटर स्क्वायर भयो। अतः दिएको ज्यामिति आकृतिको क्षेत्रफललाई हामीले जम्मा क्षेत्रफललाई ए मान्ने हो भने कतिवटा छन् आकृति? तिनवटा, A1 plus A2 plus A3, तिनटै आकृतिको क्षेत्रफललाई जोडिदिने, A1 48, A2 5 15, A3 36। माथि आएको चिजलाई जोड्ने त हो, तिनटैलाई जोड्दाखेरि कति आयो? 99 मिटर स्क्वायर। जोड्नु सजिलो छ है, यो जोड्नु होला। अब 5 नम्बरको गरौँ है। अब दिएका चित्रमा छाया पारिएका भागको क्षेत्रफल निकाल्नुहोस् भनेछ है। छाया पारिएको भागको मात्रै छाया क्षेत्रफल निकाल्नुपर्ने है। अब हेर्नुहोस् त, यसमा छाया त बाहिर बाहिर मात्रै छ, यो भित्रको आकृतिमा त छाया पारिएको छैन। छाया पारिएको भाग मात्रै भन्नाले त यो भित्रवाला जो छ आकृति, यसको यो आकृतिको क्षेत्रफललाई चाहिँ के गरिदिनु? घटाइदिनु पर्यो है, बाहिर बाहिरको निस्किन्छ है। सबभन्दा पहिला बाहिरको आकृतिको क्षेत्रफल निकाल्नु पर्यो, त्यसपछि भित्रको आकृतिको क्षेत्रफल निकाल्नु पर्यो। बाहिरको आकृतिको क्षेत्रफलबाट भित्रको आकृतिको क्षेत्रफल चाहिँ के गरिदिने? घटाइदिने, भनेपछि छाया पारिएको आयो है। अब हेर्नुहोस् त, यहाँ समाधान भनेको छ, यहाँ यो यतापट्टि यो 10 सेन्टिमिटर, यो पनि 10 भनेपछि यो बाहिरको आकृति यो ठुलो छ नि, भित्रको छोडिदिनुहोस्, बाहिरको के हो त?
यो 10 10 भनेपछि त वर्ग हो, त्यसैले वर्ग PQRS है। यो PQRS मा यसलाई हामी यो पनि 10 यो पनि 10 छ, त्यसैले ए बराबर कति मान्यौँ? 10 मिटर मान्यौँ। वर्गको क्षेत्रफल यसलाई के मानौँ? बाहिरकोलाई A1 मानौँ। वर्गको क्षेत्रफललाई चाहिँ के हुन्छ फर्मुला? ए स्क्वायर हुन्छ। ए कति छ? 10 छ। 10 को स्क्वायर कति हुन्छ? 100 मिटर स्क्वायर भइहाल्यो। क्षेत्रफल हो त मिटर स्क्वायर हुने भयो। फेरि हेर्नुहोस् त भित्रको चाहिँ यो के हो? यो भित्रको चाहिँ हेर्नुहोस् है, यो भित्रको के हो? समानान्तर चतुर्भुज। यस्तो चित्रहरू हामीले पढाएको थियौँ नि, ABCD। यो ABCD चाहिँ के हो? समानान्तर चतुर्भुज। यसमा उचाइ चाहिँ कति छ? 3.5 मिटर, यो 3.5 मिटर हो है। र यतापट्टिको यो बी चाहिँ कति छ हाम्रो? बी चाहिँ कति छ? 6 मिटर छ है। त्यसैले मैले हेर्नुहोस् त समानान्तर चतुर्भुज ABCD मा बी बराबर 6 मिटर, उचाइ एच बराबर 3.5 मिटर लेखेको छु। अब समानान्तर चतुर्भुज क्षेत्रफल A2 बराबर फर्मुला के हुन्छ? बी इन्टु एच हुन्छ। बी कति 6, एच कति 3.5, दुइटैलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ? 21 मिटर स्क्वायर आउँछ है। अब हामीले त छाया पारिएको भागको क्षेत्रफल निकाल्नु, त्यसलाई हामीले ए मान्यौँ। कसरी निकाल्ने अहिले भनेको थिएँ मैले, बाहिरको क्षेत्रफल छ नि यो, हो यो भित्रको त हामीले यो त छाया नपारिएकोलाई घटाइदिने हो नि, यो त चाहिएको होइन हामीलाई। त्यसैले A1 भनेको हाम्रो के हो? छाया पारिएको भागको क्षेत्रफललाई मानेका थियौँ, अर्थात् वर्ग, A1 भनेको त वर्ग हो नि बाहिरपट्टिको, यसलाई चाहिँ हामीले के मानेका थियौँ? A1 मानेका थियौँ। हो यो A1 minus A2 भनेको हामीले के मानेका थियौँ? समानान्तर चतुर्भुजको क्षेत्रफललाई मानेका थियौँ। त्यो हो यो A2लाई चाहिँ घटाइदिने है। त्यसैले A1 minus A2, A1 100 आएको थियो, A2 कति आएको थियो? 21, 100बाट 21 घटाउँदा कति आयो? 79 मिटर स्क्वायर चाहिँ हाम्रो छाया पारिएको भागको क्षेत्रफल भयो है। कुरो बुझ्नुभयो होला। अब यहाँ खमा हेर्नुहोस् त, यहाँ पनि दुईवटा आकृति छन्। यो माथिको चाहिँ हाम्रो समलम्ब चतुर्भुज हो र तलको यो समानान्तर चतुर्भुज हो। दुईवटा आकृति छन् नि, एउटा माथि एउटा तल, बुझ्नुहुन्छ। पहिला यहाँ समलम्ब चतुर्भुज ABCD को कुरा गरौँ। यसमा हेर्नु उचाइ, यो चाहिँ उचाइ हो है, यो माथि यहाँ हाइट दिएको छ नि, सीदेखि बीसम्मको दूरी भनेको कति छ? 4 सेन्टिमिटर है। यो चाहिँ यसलाई चाहिँ सानोवाला चाहिँ हामी के भन्छौँ समलम्ब चतुर्भुजमा 4.8 छ, यो ए भन्छौँ यसलाई। र यतापट्टिको यो ठुलो छ नि, यो र यो समानान्तर चतुर्भुज, यो तलको समानान्तर चतुर्भुज हो नि, यो र यो के भनेको छ हेर्नु, तिरको चिन्ह पनि लगाएको छ, यो र यो के छ? बराबर छ भनेको बुझ्नुभयो नि। यो र यो बराबर भए यतापट्टिको यो सिडी पनि कति भयो? 8.2 भयो। त्यसैले हामीले यसलाई चाहिँ के मान्छौँ हामी, यो ए यो बी मान्छौँ नि समलम्ब चतुर्भुजमा, यसलाई बी बराबर 8.2 सेन्टिमिटर मान्यौँ है। अब समलम्ब चतुर्भुजको क्षेत्रफल ए बराबर A1 मानौँ यसलाई चाहिँ, पहिलो आकृति हो। A1 बराबर फर्मुला के हुन्छ? 1/2 into H into A plus B हुन्छ। 1/2 एचको भ्याल्यु 4, ए को भ्याल्यु 4.8 प्लस बीको भ्याल्यु 8.2। 2ले 4 चाहिँ 2 दुईपल्ट काटियो, 2 दुना 4 हुन्छ र 4.8 8.2 जोड्दाखेरि चाहिँ कति आउँछ? 13 आउँछ जोड्दाखेरि है। यो जोड सजिलो हुन्छ। हेर्नुहोस् त, 8मा 2 जोड्दा कति हुन्छ? 10 हुन्छ, 10 भयो, 10को शून्य, 8मा 4 जोड्दा कति भयो? 12 भयो, एउटा हासिल थियो 13 भयो, एक स्थानमा दशमलव भने 3.0 भयो। त्यो जिरोलाई नलेख्दा पनि हुन्छ, त्यसैले हामीले यहाँनिर 13 मात्रै लेख्यौँ। भनेपछि 13 इन्टु 2 कति भयो? 26 सेन्टिमिटर स्क्वायर चाहिँ भयो है। अब हेर्नुहोस् त, फेरि समानान्तर चतुर्भुजमा समानान्तर चतुर्भुज DEF मा आधार चाहिँ 8.2 सेन्टिमिटर, उचाइ चाहिँ 3.5। कसरी हो त फिगर हेरौँ है। यो तलको आधार भइहाल्यो 8.2 सेन्टिमिटर, उचाइ चाहिँ हेर्नुहोस् त यहाँ दिएको छ, यहाँसम्म हेर्नुहोस् त, यो 3.5 भनेको छ नि, यहाँदेखि यहाँसम्मको दूरी हो यो चाहिँ उचाइ भयो यसको 3.5 सेन्टिमिटर दिएको छ है। अब यो त समानान्तर चतुर्भुज हो, त्यसैले समानान्तर चतुर्भुजको क्षेत्रफल दोस्रो आकृति हो त A2 मानौँ, बी इन्टु एच हुन्छ फर्मुला, बी 8.2 एच चाहिँ 3.5, मल्टिप्लाई गर्दाखेरि 28.7 सेन्टिमिटर स्क्वायर चाहिँ आउँछ। हामीलाई त छाया पारिएको भागको क्षेत्रफल निकाल्नु, त्यसलाई हामीले के मान्यौँ? ए मान्यौँ। यसमा चाहिँ किन जोडेको भन्नु होला, अगाडि घटाउनु भयो, अहिले किन जोड्नु भयो भन्नु होला। A1 plus A2 किन गरेको भन्दाखेरि यतापट्टि हेर्नुहोस् त, यहाँ छाया पारिएको भने छाया त दुइटैमा पारेको छ नि, त्यसैले यसको पनि क्षेत्र यसको यो दुइटै जोड्नु पऱ्यो नि, घटाउने त छैन, यहाँ छाया नपारिएको त छँदै छैन यहाँ। त्यसैले यहाँनिर हामीले दुइटैको यो प्लस यो किन गर्ने, दुइटैमा छाया पारिएको छ, त्यसैले यसको क्षेत्रफल प्लस यसको क्षेत्रफल गर्ने। त्यसैले हेर्नुहोस् त A1 plus A2 बराबर 26 A1 आएको थियो, 28.7 A2 आएको थियो, दुइटैलाई जोडेर 54.7 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो आन्सर आयो।
अब हेर्नुहोस् त गमा एउटा बाहिरतिर चाहिँ के छ? समलम्ब चतुर्भुज छ, भित्र हेर्नुहोस् त के छ? छाया नपारिएको चाहिँ त्रिभुज छ। यतापट्टिको बाहिरको के हो? समलम्ब चतुर्भुज। अब कसरी निकाल्ने समलम्ब चतुर्भुज क्षेत्रफल निकाल्ने, त्रिभुजको पनि निकाल्ने, त्रिभुजको क्षेत्रफल छाया नपारेको, यसलाई छाया नपारेकोलाई घटाइदिने, हामीले छाया पारेको मात्रै निकाल्ने हो नि। यसले यहाँ समलम्ब चतुर्भुज EFGH हेर्नुहोस् त, EFGH बाहिरतिरको ए बराबर यसमा के छ? ए भनेको सानोवाला ए बराबर 6 सेन्टिमिटर, यो बी भयो, यो ठुलोवाला चाहिँ 12 सेन्टिमिटर, यो चाहिँ 12 सेन्टिमिटर ठुलो भयो नि, बी यो बी भयो। उचाइ चाहिँ कति छ यसको? 7 सेन्टिमिटर छ। त्यसैले मैले बी बराबर 12 लेखेको छु, एच बराबर 7 सेन्टिमिटर। त्यसैले समलम्ब चतुर्भुजको क्षेत्रफल पहिलो आकृति हो, A1 मान्यौँ, के हुन्छ क्षेत्रफल? 1/2 into H into A plus B हुन्छ। 1/2 लेख्यौँ, एचको कति थियो? एचको भ्याल्यु हाम्रो 7 छ, ए को भ्याल्यु कति आएको थियो हाम्रो? 6 आएको थियो, 6 थियो क्वेसनमै दिएको छ, प्लस बीको भ्याल्यु कति छ? 12 छ। अब काट्नु पर्यो है, कसरी काट्नु पर्यो? 12मा 6 जोड्दाखेरि कति हुन्छ? 18 हुन्छ, हो कि होइन? अब 18लाई चाहिँ काटौँ त, 2ले काट्दाखेरि कति भयो? 18ले 2लाई 9 भयो, 9ले चाहिँ 7लाई गुणन गर्दा कति भयो त? 63 भयो सेन्टिमिटर स्क्वायर चाहिँ अब क्षेत्रफल हुने नै भयो है। अब फेरि यहाँनिर के भनेको छ? त्रिभुज जेजिएचमा आधार 6 सेन्टिमिटर, उचाइ चाहिँ कति छ? 7 सेन्टिमिटर। कसरी भन्नुहोस्, यहाँ फिगर हेरौँ है। यो उचाइ हो, उचाइ हो, हेर्नुहोस् त 7 सेन्टिमिटर, त्रिभुजको उचाइ पनि यही त हुने भयो। र यहाँ आधार चाहिँ कति छ? 6 सेन्टिमिटर, यहाँबाट है लेखे। अब त्रिभुजको क्षेत्रफल A2 बराबर के हुन्छ फर्मुला? 1/2 बी इन्टु एच हुन्छ। 1/2 बीको भ्यालु 6, एचको भ्यालु 7, काटौँ। 2ले 6 चाहिँ कतिबाट? 3बाट, 3ले 7लाई मल्टिप्लाई गर्दा कति हुन्छ? 42 हुन्छ सेन्टिमिटर स्क्वायर त अब क्षेत्रफल हुने भयो। अब हामीले त छाया पारिएको भागको क्षेत्रफल निकाल्नु पर्ने हो। यसलाई हामी ए मानौँ, A2 भनेको होइन, यहाँनिर गडबड भएको छ क्या हो, A1 हुनुपर्ने है, यहाँ गडबड भएको छ। यो A1 हो है, यो A1 हो, यो A2 है, सच्याउनु होला। A1 भनेको हाम्रो के थियो? समलम्ब चतुर्भुजको क्षेत्रफल थियो। त्यो A1बाट यो त्रिभुज हेर्नुहोस् त, त्रिभुजको चाहिँ हामीले घटाउने हो, किन त्रिभुजमा छाया पारिया छैन नि, त्यसैले 63 माइनस 21 गर्दाखेरि कति आयो त? 42 आयो सेन्टिमिटर स्क्वायर चाहिँ हुने नै भयो है। यहाँ ठुलो मिस्टेक भएर रहेछ है, यहाँ 21 लेखिएको छ हेर्नुहोस् त, यहाँ 21 लेखेर यहाँ काट्दाखेरि चाहिँ मैले त्यो भन्दाखेरि अघि पनि मिस्टेक भयो, त्यतिखेर पनि ध्यान दिएन। हेर्नुहोस् त, 2ले 6 काट्दाखेरि कति हुन्छ? 3 हुन्छ। अब 3ले चाहिँ 7लाई गुणन गर्दा कति हुन्छ? 21 हुन्छ। यहाँ 21 हुनुपर्ने है, मिस्टेक भयो है, मिस्टेक भयो। अब सुधार्नु होला, कहिलेकाहीँ चाहिँ यसो गरिराख्दाखेरि मिस्टेक भइरहेको छ है, सच्याउनु होला है। A2 चाहिँ कति आयो? 21 आइहाल्यो। A1 चाहिँ हाम्रो कति आएको थियो? यहाँ 63 आएको थियो है, 63 आएको थियो A1 63। अब दुइटैलाई घटाउँदाखेरि चाहिँ हाम्रो कति आउँछ? 42 आउँछ है, 42 आउँछ। यो घटाउँदाखेरि चाहिँ 42 आउँछ है। अब यो चाहिँ सेम क्वेसन छ है, अघिको जस्तै भित्र त्रिभुज दिएको छ, बाहिर चाहिँ समलम्ब चतुर्भुज छ। त्यसैले यहाँ समलम्ब चतुर्भुज ABCD, ABCDमा ए बराबर कति छ? ए भनेको सानो 15 इन्च, बी भनेको यहाँनिर ठुलोवाला यो 25 इन्च छ। एच हाइट उचाइ चाहिँ कति छ यहाँनिर? 8 इन्च, किन यो उचाइ हो नि, यतापट्टिको यो उचाइ हो है, उचाइ हो 8 इन्च छ। अब हामीलाई थाहा छ समलम्ब चतुर्भुजको क्षेत्रफल A1 बराबर के हुन्छ फर्मुला? 1/2 H into A plus B हुन्छ। 1/2 जस्ता त्यस्तै एचको भ्यालु कति छ? 8 छ, ए को भ्यालु कति छ? 15 छ, बी को भ्यालु चाहिँ कति छ? 25 छ है यहाँनिर। अब दुइटै यी दुइटा पहिला काट्ने, 2ले 8लाई काट्दाखेरि 4 हुन्छ, यो 25मा 15 जोड्दाखेरि 40 भयो, यतापट्टि यो 4 बच्यो। अब 40ले 4लाई गुणन गर्दा कति हुन्छ? 160 इन्च स्क्वायर, इन्च छ त, अब इन्चको स्क्वायर हुने नै भयो है क्षेत्रफलमा। अब फेरि त्रिभुज ECDमा यहाँ त्रिभुज छ नि, मैले यहाँ फिगर हेर्नुहोस् त, यो ECD है, यो ECDमा चाहिँ यो के हो? आधार हो, आधार कति छ? 25 इन्च। यो चाहिँ के हो? उचाइ हो, उचाइ कति छ? 8 इन्च। त्यसैले यहाँ आधार बी बराबर 25 इन्च, उचाइ एच चाहिँ कति छ? 8 इन्च छ। त्रिभुजको क्षेत्रफलको फर्मुला त के हुन्छ? A2 बराबर 1/2 बी इन्टु एच हुन्छ। 1/2 जस्ता त्यस्तै बीको भ्यालु 25, एचको भ्यालु 8 छ। 2ले यहाँनिर 4लाई काट्दाखेरि 8लाई काट्दाखेरि कति हुन्छ? 4 हुन्छ। 4 इन्टु 25 चाहिँ कति हुन्छ? 100 हुन्छ। अब क्षेत्रफल त इन्च स्क्वायर त हुने नै भयो है।
हामीले त छाया पारिएको भागको क्षेत्रफल निकाल्नुपर्ने, त्यसलाई ए मान्यौँ। कसरी निकालिन्छ? ए वान। ए वान हामीले केलाई मानेको थियौँ? समलम्ब चतुर्भुज बाहिरको, त्यो बाहिरकोबाट ए वानबाट भित्रकोलाई के भनेको थियौँ? त्रिभुजको क्षेत्रफललाई ए टू, ए टूलाई चाहिँ के गरिदिने? घटाइदिने त्रिभुजको क्षेत्रफललाई। 160 माइनस 100, ए वानको भ्यालु 160 आएको थियो, ए टूको भ्यालु 100 आएको थियो, दुइटैलाई घटाउँदाखेरि कति आयो त? 60। अब दुइटैको युनिट इन्च स्क्वायर छ त इन्च स्क्वायर नै हुने भयो। यो क्वेसन पनि लगभग उस्तै हो, तर यहाँ चाहिँ के दिएको छ? समानान्तर चतुर्भुज दिएको छ है। समलम्ब चतुर्भुज थियो अहिलेसम्म, समानान्तर चतुर्भुज। त्यसैले हेर्नुहोस् त, समानान्तर चतुर्भुज इएफजिएच, इएफजिएचमा आधार, यो आधार चाहिँ कति छ? 22 सेन्टिमिटर र उचाइ चाहिँ कति छ यहाँनिर? उचाइ हेर्नुहोस् त, उचाइ चाहिँ कति छ हाम्रो यहाँदेखि यहाँ 12 सेन्टिमिटर, यतापट्टि दिएको छ नि यो उचाइ, यो 12 सेन्टिमिटर, 12 सेन्टिमिटर है। समानान्तर चतुर्भुज क्षेत्रफल ए वान, यसलाई पहिलो आकृति, बाहिरको आकृति, यसलाई ए वान मानौँ, equal to B into H हुन्छ। बी 22, एच चाहिँ 12, मल्टिप्लाई गर्दाखेरि कति आयो? 264। अब क्षेत्रफल त सेन्टिमिटर स्क्वायर हुने नै भयो। फेरि हेर्नुहोस् त, अर्को त्रिभुज पनि छ नि, हेर्नुहोस् त, त्रिभुज के छ यहाँनिर? त्रिभुज चाहिँ हाम्रो आइजिएच है, आइजिएच छ। यो आइजिएचमा हेर्नुहोस् त, आधार बी बराबर 20, यो आधार त यही भयो नि, आधार यही भइहाल्यो 22 सेन्टिमिटर। उचाइ के हुने भयो? उचाइ 12 नै हुने भयो। त्यसैले उचाइ एच बराबर यहाँनिर कति छ? 12 सेन्टिमिटर। आधार बी बराबर त 22 भइहाल्यो। अब त्रिभुजको क्षेत्रफल ए टू बराबर के हुन्छ? 1/2 बी इन्टु एच हुन्छ। 1/2 जस्ता त्यस्तै बी भनेको 22, एच भनेको 12। अब काट्ने, यो चाहिँ 11 पल्ट काटिन्छ, 11 इन्टु 12 कति आउँछ? 132 सेन्टिमिटर स्क्वायर हुन्छ। अब के गर्ने भन्दाखेरि हामीले त छाया पारिएको निकाल्नुपर्ने भनेपछि यो समानान्तर चतुर्भुजको बाहिरकोबाट यो त्रिभुजको चाहिँ घटाइदिने, त्रिभुजमा छाया पारिएको छैन नि, त्यसैले हेर्नुहोस् त, अतः छाया पारिएको भागको क्षेत्रफल ए बराबर ए वान, ए वान भनेको समानान्तर चतुर्भुज क्षेत्रफलबाट ए टू भनेको त्रिभुज क्षेत्रफल हो, त्रिभुज क्षेत्रफललाई के गरेको छ? यहाँ बिचमा माइनस घटाएको छ। 264 माइनस 132 इक्वल टु कति आयो? 132। दुइटै एक सेन्टिमिटर स्क्वायर छ, त्यसैले सेन्टिमिटर स्क्वायर हुने भयो। अब हेर्नुहोस् त, यो बाहिरतिर त समानान्तर चतुर्भुज एबिसिडी छ नि यो बाहिरतिर, तर भित्र चङ्गा छ। हेर्नुहोस् त, काइट, यसलाई चङ्गा भन्छन्, चङ्गाको छ है। यस्तो यो र यो बराबर हुनु र हेर्नुहोस् त, यो र यो बराबर हुनु, यो यो र यो, यो दुईटा बराबर, यो दुईटा बराबर हुनु भने त के हो? चङ्गा हो। यो त चङ्गा हो नि, भित्र बनेको चङ्गाको आकृति बनेको छ भित्र। के गर्ने भन्दाखेरि बाहिर समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्ने, भित्र के को निकाल्ने? चङ्गाको निकाल्ने, चङ्गाको क्षेत्रफललाई घटाइदिने, किन चङ्गाकोमा छाया पारिया छैन, छाया पारिया छैन नि, छाया पारिएको छैन भनेपछि छाया नपारेको भागको क्षेत्रफललाई त घटाइदिने हो। अब हेर्नुहोस् त, यहाँ समानान्तर चतुर्भुज हेर्नुहोस् त, एबिसिडी, एबिसिडी, यो एबिसिडी, एबिसिडीमा आधार के छ? आधार के छ हेर्नुहोस् त, आधार यो आधार कति छ? 14 सेन्टिमिटर र उचाइ चाहिँ यतापट्टि दिएको छ। यतापट्टि हेर्नुहोस् त, यो उचाइ हो, यो उचाइ चाहिँ कति दिएको छ? 9 मिटर दिएको छ। समानान्तर चतुर्भुजको क्षेत्रफलको फर्मुला के हुन्छ? यसलाई ए वान मानौँ, बी इन्टु एच हुन्छ, बी 14, एच चाहिँ 9, 14लाई 9ले गुणन गर्दा कति आउँछ? 126। क्षेत्रफल त मिटर स्क्वायर हुने भयो। अब भित्र के छ? काइट, चङ्गा, फेरि चङ्गा इसिएफजी, हेर्नुहोस् त, इसिएफजी देख्नुभयो होला, इसिएफजी। यसमा त हामीले क्षेत्रफलका लागि डी वान डी टू निकाल्नुपर्छ है, डी वान डी टू निकाल्नुपर्छ। कसरी? डी वान चाहिँ कुनलाई डी वान मान्ने? डी वान भनेको हेर्नु होला है, लामोवाला चाहिँ डी वान हो, लामोवाला चाहिँ डी वान हो। डी वान कुन हो भन्दाखेरि ईदेखि एफसम्म, ईदेखि एफसम्म कति होला? यो 14 छ, यो यतापट्टि हेर्नुहोस् त, यो 14 छ भनेपछि यो पनि कति हुने भयो? 14 नै हुने भयो। हेर्नुहोस् त, यो तीरको चिन्ह लगाएको छ, हेर्नुहोस् त, यसको बराबर यो भनेको छ, हेर्नुहोस् यो र यो बराबर छ भने हो, यो तीरको चिन्ह, यहाँ पनि तीर, भनेपछि एडी र इएफ बराबर हो भनेको। त्यसैले यहाँनिर इएफलाई चाहिँ हामी के मान्छौँ? हेर्नुहोस् त, डी वान मान्छौँ, डी वान मान्छौँ। त्यसैले डी वान बराबर कति भयो त यहाँ? 14 भयो। अब डी टू भनेको यहाँनिर के हो? सी र यहाँनिर यो जी, सिजी हो। सिजी कति होला? सिजी हेर्नुहोस् त, माथिपट्टि हेर्नुहोस् त, यो यहाँदेखि यहाँसम्मको दूरी कति भनेको छ हेर्नुहोस् त, यो दूरी छ नि, यो यतापट्टिको दूरी हो। यो 9 सेन्टिमिटर छ भने यो पनि कति हुनु पर्यो? 9 सेन्टिमिटर हुनु पर्यो। त्यसैले यो पनि कति हुने भयो? 9 सेन्टिमिटर। त्यसैले यसलाई हामी चङ्गामा के मान्छौँ? यसलाई डी टू मान्छौँ। यसले डी टू बराबर यहाँनिर कति आयो? 9 मिटर आयो। डी टू, यो डी टू है, यो डी टू चाहिँ 9 मिटर आयो है। यसरी बुझ्नु पर्यो।
अब त्यसैले चङ्गाको क्षेत्रफल A2 बराबर फर्मुला के हुन्छ? 1/2 D1 into D2। यो त फर्मुला हामीले पढिसकेका छौँ पहिला। 1/2 जस्ता त्यस्तै D1 को भ्यालु कति हो? 9 इन्टु D2 को भ्यालु कति? 14। 2ले चाहिँ 14लाई चाहिँ काट्दाखेरि कति भयो? 7 भयो। 9ले 7लाई चाहिँ गुणन गर्दाखेरि कति भयो? 63 भयो। मिटर स्क्वायर त क्षेत्रफल हो, हुने नै भयो है। अथवा छाया पारिएको भागको क्षेत्रफललाई हामीले ए मान्यौँ। कसरी निकाल्ने? A2 minus A1। A1 भनेको हाम्रो चङ्गाको हो नि, हो यो चङ्गाको क्षेत्रफललाई घटाउने भनेपछि A1लाई चाहिँ के गरिदिने? यहाँ गडबड भयो कि क्या हो, यो A1 हुनुपर्ने है, यहाँनिर A1 हुनुपर्ने, A2 भएको छ, सच्याउनु होला। A1 minus A2 है, यता ठिकै छ। A1 कति आएको थियो? 126 आएको थियो। A2 त कति आएको छ? 63 आएको छ, 63 आएको छ। यो घटाउँदाखेरि कति आउँछ? 63 आउँछ। योबाट यो घटाउँदाखेरि 63 मिटर स्क्वायर हाम्रो आन्सर आउँछ। अब हेर्नुहोस्, यसमा पनि यो बाहिरको ठुलो आकृति चाहिँ 20 सेन्टिमिटर 16 सेन्टिमिटर लम्बाइ र चौडाइ फरक भयो भने आयत हो, एउटा यतापट्टि त्रिभुज बनेको छ। हो, छाया पारेको भागको निकाल्न, क्षेत्रफल निकाल्नका लागि यो त्रिभुजको क्षेत्रफललाई चाहिँ घटाउनुपर्छ है। अब हेर्नुहोस् त यहाँ के भनेको छ? आयत PQRS, PQRSमा लम्बाइ चाहिँ कति छ? हेर्नुहोस् त, लम्बाइ चाहिँ 20 सेन्टिमिटर, चौडाइ चाहिँ कति छ? 16 सेन्टिमिटर भइहाल्यो। आयतको क्षेत्रफल A1 बराबर फर्मुला के हुन्छ? एल इन्टु बी हुन्छ। एल 20, बी चाहिँ 16। 20 र 60लाई मल्टिप्लाई गर्दा कति आउँछ त? 320। अब सेन्टिमिटर स्क्वायर क्षेत्रफल त्यही हुन्छ। अब हेर्नुहोस् त फेरि समद्विबाहु, हेर्नुहोस् त यो र यो बराबर भनेको छ। हेर्नुहोस् त यो र यो, यो र यो के भनेको छ? बराबर भनेको छ। यो र यो बराबर भनेको समद्विबाहु, यहाँनिर समकोणी पनि लेख्नुपर्ने हो, छुटिएको जस्तो लाग्यो मलाई। ल यहाँ लेखिदिएको छ, हेर्नुहोस् त, समकोणी पनि हो नि, यहाँ 90 डिग्रीको कोण बनिरहेछ समकोणी। अब समद्वि भन्नाले दुईटा भुजा समान छन्, त्यसैले समद्विबाहु पनि भइहाल्यो। त्रिभुज PTS, हेर्नुहोस् त यो P हो, यो T हो, के हो? S हो है। PTSमा P बराबर, P भनेको यो हेर्नुहोस् त, यो त दिया छैन, थाहा छैन, तर हेर्नुहोस् त यो भुजा आयतमा यो र यो बराबर छ। हेर्नुहोस् त यहाँ चिन्ह पनि लगाएको छ, यो भुजा र यो भुजा त बराबर हुन्छ नि, यसरी पनि विपरीत भुजाहरू बराबर हुन्छन्। यो 16 सेन्टिमिटर भयो, यो पनि कति हुन्छ? 16। भनेपछि यहाँ यो के हो? यसको त्रिभुजका लागि त यो के हो? लम्ब हो। लम्ब भनेको P हो। P चाहिँ कति दिएको छ? 16 है। यहाँ डाइरेक्ट नदिए पनि यसरी बुझ्नुपर्छ है। 16 छ, 16 सेन्टिमिटर भयो है। अब फेरि समद्विबाहु त्रिभुजको क्षेत्रफल A2 बराबर के हुन्छ फर्मुला? P दिएको छ त P square upon 2 हुन्छ, B दिएको भए B square upon 2 हुन्थ्यो। अब P square upon 2 भइहाल्यो। P को भ्यालु कति छ? 16 छ, 16को स्क्वायर अपन 2 भइहाल्यो। 16को स्क्वायर 256 हुन्छ, अपन 2 भयो, 2ले काट्दाखेरि 128 भयो। सेन्टिमिटर स्क्वायर क्षेत्रफल हो, त्यही हुने भयो है, सेन्टिमिटर स्क्वायर नै हुने भयो। यो छाया पारेको भएको क्षेत्रफल निकाल्नु, त्यसलाई हामीले ए भन्यौँ। ए बराबर के हुने भयो? A2, A2 भनेको त्यो आयत थियो नि, हो त्यो आयतको क्षेत्रफलबाट के घटाइदिने? त्रिभुजको समकोणी समद्विबाहु त्रिभुजको क्षेत्रफल भनेको के हो? यहाँ पनि गडबड गडबड लेखिया रहेछ। यो A1 हो है, यो लेख्दाखेरि मिस्टेक भएको छ। यो A1 हो, यो चाहिँ A2 हो। A1 कति आएको थियो? 320 आएको थियो। A2 चाहिँ कति आएको छ? 128। यो घटाउँदाखेरि 192 सेन्टिमिटर स्क्वायर हुन्छ है। अब हेर्नुहोस् त यसमा बाहिर आयत, भित्र चाहिँ यो के हो हेर्नुहोस् त, यसरी दिएको त्यो समलम्ब चतुर्भुज हो है। पहिला आयतको निकालौँ, समलम्ब चतुर्भुजको लागि घटाइदिने, यसमा छाया पारिएको छैन। आयत ABCD लम्बाइ L बराबर कति छ? लम्बाइ 25, चौडाइ चाहिँ 16 है। आयतको क्षेत्रफल A1 बराबर L into B हुन्छ। L कति? 25, B 16, 16 25 गुणन गर्दाखेरि कति भयो? 400 सेन्टिमिटर स्क्वायर चाहिँ हुने नै भयो। अब समलम्ब चतुर्भुज PQRSमा A बराबर 8 सेन्टिमिटर, B बराबर 10 सेन्टिमिटर, S बराबर 5 सेन्टिमिटर। कसरी भन्नु होला, चित्रमा दिएको छ है। हेर्नुहोस् त ए यहाँनिर ए भनेको सानोवाला यो 8 सेन्टिमिटर, बी भनेको यतापट्टिको यो 10 सेन्टिमिटर दिएको छ, एच भनेको उचाइ हो, उचाइ पनि कति दिएको? 5। यसरी आएको है, उता लेखेको चाहिँ यहाँबाट हो। अब हेर्नुहोस् त देयरफोर समलम्ब चतुर्भुजको क्षेत्रफल A2 मानौँ, के हुन्छ formula? 1/2 into H into A plus B, 1/2 into H 5, A 8, B 10। अब 10मा 8 जोड्दा 18 भयो, 2ले काट्दाखेरि कति भयो? 9 भयो। 9ले 5लाई गुणन गर्दा कति भयो? 45 भयो। सेन्टिमिटर स्क्वायर त अब क्षेत्रफल हुने नै भयो। छाया पारेको भागको क्षेत्रफल निकाल्नुपर्ने हो, त्यसलाई हामीले ए भन्यौँ। A1 भनेको हाम्रो त्यो आयत हो, आयतको क्षेत्रफलबाट कसलाई घटाइदिने? भर्खर आएको यो के को क्षेत्रफल हो? समलम्ब चतुर्भुजको क्षेत्रफल। किन समलम्ब चतुर्भुजमा छाया पारिएको छैन नि, त्यसैले है 400 माइनस 45 भइहाल्यो। 400बाट 45 गर्दाखेरि कति आयो? 355 सेन्टिमिटर स्क्वायर आयो।
अब यो झ नम्बरमा दुईटा चङ्गा छन्, एउटा बाहिरको चङ्गा छ, एउटा भित्रको चङ्गा छ। बाहिरको चङ्गाको क्षेत्रफलबाट भित्र छाया पारेको छ नि, त्यो भित्रको क्षेत्रफल घटाइदिने है। यहाँ बाहिरको चङ्गामा D1, बाहिरको चङ्गामा D1 भनेको लामोवाला कति छ? 25 सेन्टिमिटर। D2 भनेको यो वाला, यो कति भनेको छ हेर्नुहोस् त, 14 सेन्टिमिटर है। बाहिरको चङ्गाको क्षेत्रफल A1 मानौँ, 1/2 into D1 into D2 हुन्छ फर्मुला, 1/2 D1 25 D2 14। अब काट्दाखेरि 2ले 14 7पल्ट, 25ले 7लाई गुणा गर्दा 175 हुन्छ, सेन्टिमिटर स्क्वायर भइहाल्यो। भित्रको चङ्गा यो छ नि, हो भित्रको चङ्गा भनेको हेर्नुहोस् त, यो भित्रको चङ्गा D1 चाहिँ कति छ? भित्रको चङ्गामा D1 चाहिँ हेर्नुहोस् त, यति चाहिँ 5 छ, यति चाहिँ कति छ? 10। त्यसैले 10 प्लस 5 दुइटै, यो यताबाट यतासम्मको नि पुरै, यो 10 यो 5, त्यसैले 5 प्लस 10 15 सेन्टिमिटर भइहाल्यो। D2 भनेको त यही भइहाल्यो, त्यसका लागि पनि D2 चाहिँ कति छ? यो 14 सेन्टिमिटर छ है। भित्रको चङ्गाको क्षेत्रफल फर्मुला त्यही हुन्छ, 1/2 into D1 into D2 हुन्छ। 1/2 D1 को भ्यालु 15, D2 को भ्यालु 14, काट्ने 2ले 14 7पल्ट, 15ले 7 काट्दाखेरि 105 आउँछ सेन्टिमिटर स्क्वायर चाहिँ क्षेत्रफल हुने नै भयो। अब हेर्नुहोस् त, अथवा छाया पारिएको भागको क्षेत्रफल ए भन्ने, A2 minus A1, यहाँ पनि गडबड लेख्दाखेरि मात्रै छ है, यहाँ A1 A2 मा मात्रै फरक, यो हेर्नु होला, अरू त तल ठिक छ। A1 कति आएको थियो? 175, बाहिरको भित्रको चङ्गाको कति आएको थियो? 105 आएको थियो। घटाइदिने, 105लाई किन घटाउने भन्दाखेरि भित्र छाया पारेको थिएन नि, त्यसैले त्यसलाई घटाइदिने। यो दुइटालाई घटाउँदाखेरि कति आयो यहाँ? 70 सेन्टिमिटर स्क्वायर आयो। अब यसमा हेर्नुहोस् त, बाहिरको त यो के हो? बाहिरको त आयत नै हो यो ABCD। तर यहाँ हेर्नुहोस् त, यहाँनिर एउटा सानो आयत छ, यहाँ पनि अर्को वर्ग छ, एउटा आयत एउटा वर्ग हो। यी दुईटा चाहिँ के हुन्? छाया नपारिएका हुन् हो। यी दुईटाको क्षेत्रफललाई जोड्ने, पहिला यो प्लस यो गर्ने, त्यो छाया नपारिएका हुन्, त्यो आएकोबाट त्यो यिन दुईटा छाया नपारिएको भएको क्षेत्रफल निकाल्ने, त्यसलाई चाहिँ कहाँबाट घटाउने भन्दाखेरि बाहिरको यो छाया पारिएको भागबाट घटाउनुपर्छ है। यति चाहिँ जान्नु पर्यो। अब हेर्नुहोस् त, आयत ABCDमा ABCD बाहिरको निकालिरहेको छौँ है। लम्बाइ चाहिँ कति हुने भयो हेर्नुहोस् त, यहाँदेखि एदेखि जीसम्म 6 छ, जीदेखि बीसम्म कति छ? 4 छ। त्यसैले हामीले त यो पुरै हेर्नुपर्ने नि, त्यसैले 6 प्लस 4, 6 प्लस 4 इक्वल टु 10 सेन्टिमिटर। चौडाइ हेर्नुहोस् त, यहाँसम्म कति छ? 2.5, यो 2.5 छ यति, यहाँदेखि कति छ? 4.5, 2.5 प्लस 4.5 गर्ने, दुइटैलाई जोड्दाखेरि कति आयो? 7 सेन्टिमिटर आयो। जोड्ने चौडाइ चाहिँ यहाँ अलग अलग टुक्राएर दिएको छ, यो चाहिँ जान्नु पर्यो है। आयतको क्षेत्रफल A1 मानौँ, के हुन्छ फर्मुला? एल इन्टु बी हुन्छ। एल कति छ हाम्रो? एल कति छ? 10, बी कति छ? 7, 10 इन्टु 7 इक्वल टु कति आयो? 70 सेन्टिमिटर स्क्वायर आयो है। अब हेर्नुहोस् त, फेरि आयत GBEF, GBF भनेको यहाँनिरको है, फेरि कहाँनिर भन्नु होला, यहाँनिर GBEF, GBFमा लम्बाइ 4, चौडाइ 2.5 है। यो त सजिलो छ। त्यसैले हेर्नुहोस् त, लम्बाइ चाहिँ कति लेखेका छौँ हामीले? 4 सेन्टिमिटर, यतापट्टि 4 सेन्टिमिटर, चौडाइ चाहिँ 2.5। अब यो पनि आयत नै हो, आयतको क्षेत्रफल A2 बराबर फर्मुला के हुन्छ? एल इन्टु बी, एल कति 4, बी 2.5, मल्टिप्लाई गर्दाखेरि गुणन गर्दाखेरि सजिलो गुणन छ, 10 सेन्टिमिटर स्क्वायर चाहिँ आन्सर आउँछ। फेरि हेर्नुहोस् त, यहाँनिर यो छ नि यता छाया नपारेको अर्को GIHJIHD हो, JIHD चाहिँ के हो? वर्ग हो, 3 सेन्टिमिटर, यो पनि 3 सेन्टिमिटर, दुइटै भुजा समान भए, यो र यो पनि समान, यो पनि चारटै भुजा समान भइहाले, चारटै भुजा समान हुने बित्तिकै के भइहाल्यो? वर्ग भयो। ए बराबर 3 सेन्टिमिटर माने, वर्गको क्षेत्रफल A3 माने हामीले, ए के हुन्छ? ए स्क्वायर हुन्छ। ए भनेको कति? 3, 3को स्क्वायर कति भयो? 9 सेन्टिमिटर स्क्वायर भयो। हामीले छाया पारेको भागको क्षेत्रफल निकाल्नुपर्ने हो। छाया पारेको भागको क्षेत्रफल निकाल्नका लागि A1 थियो नि, हो, केलाई हामीले A1 माने हो? हेर्नुहोस् त, A1 केलाई माने हो हामीले? यो आयतको हो नि, यो बाहिरको हो। यो बाहिरको कति आएको थियो त? यहाँनिर 70 आएको थियो, 70 सेन्टिमिटर हो। यो A1बाट घटाउने चाहिँ के, कस कसलाई जोडेर घटाउने? यो प्लस यो छाया नपारिएको दुइटा हो नि, यो दुइटालाई चाहिँ जोड्ने, ती दुइटालाई जोडेर यहाँ योबाट घटाइदिने, यहाँनिर माइनस लेखेर यी दुइटालाई जोड्ने, बुझ्नु होला यो त है। A1 कति आएको थियो? 70 आएको थियो, माइनस A2 कति आएको थियो? 10, प्लस A3 कति आएको थियो? 9। अब 10 प्लस 9 कति भयो? 19, बिचमा माइनस चिन्ह छँदैछ, 70बाट 19 घट्दाखेरि कति आयो? 51 सेन्टिमिटर स्क्वायर चाहिँ यसको आन्सर आयो। अब हेर्नुहोस् त, यहाँ त बाहिरतिर पनि वर्ग 8 सेन्टिमिटर, 8, यो पनि 8, यो पनि 8, यो पनि 8, यो पनि 8, भनेपछि बाहिरको पनि वर्ग हो, भित्रकै दुईवटा सानसाना पनि वर्ग हुन्। दुईवटा सानसानालाई जोड्ने पहिला क्षेत्रफल निकालेर र बाहिरकोबाट घटाइदिने अघिको जस्तै। ठुलो वर्गमा ए बराबर के छ? 8 सेन्टिमिटर, यो 8 हो नि, यो पनि ए। ठुलो वर्गको क्षेत्रफल A1 बराबर ए स्क्वायर, ए फर्मुला यो हुन्छ नि, ए स्क्वायर क्षेत्रफलको, ए भनेको 8, 8को स्क्वायर कति भयो? 64 सेन्टिमिटर स्क्वायर भयो। सानाहरूका लागि पनि दुइटै सानाका लागि दुईवटा छन्, त हामीले के लेखौँ, टूले मल्टिप्लाई, हामीले के गर्ने, दुईले मल्टिप्लाई गर्ने है। साना वर्गहरू, साना वर्ग दुइटैमा के छ, ए बराबर 3 सेन्टिमिटर छ नि। हेर्नुहोस् त दुइटैमा ए कति छ, यहाँ 3 3, यहाँ पनि 3 3, त्यसैले दुइटैका लागि ए 3 छ। हामीले दुइटैका लागि ए बराबर 3 सेन्टिमिटर, ए बराबर 3 सेन्टिमिटर भयो है। यसरी बुझ्नु पर्यो। साना वर्गहरूको क्षेत्रफल लेख्नुपर्ने त ए स्क्वायर हो, तर दुईटा छन्, त्यसैले दुईटा सेम छन् नि, त्यसैले बाहिरबाट दुईले मल्टिप्लाई गरेँ। ए कति छ, 3 छ, 3 को स्क्वायर, बाहिरबाट यो 2 त हुने नै भयो, यतापट्टिकै 2 हो यो, 2 जस्ता देखेँ, 3 को स्क्वायर 9 भयो, 9ले 2लाई गुणन गर्दा कति भयो, 18 सेन्टिमिटर स्क्वायर। हामीले त छाया पारिएको भागको क्षेत्रफल निकाल्नुपर्ने हो। छाया पारिएको भागको क्षेत्रफल कसरी निकाल्ने, ए1 भनेको बाहिरको वर्गको, ए2 भनेको भर्खर निकालेको थियौँ 18, दुइटै वर्गको होइन हो। ए1बाट ए2लाई घटाइदिने, ए1 माइनस ए2 कति आयो, ए1 कति छ 64, ए2 18 छ, 64बाट 18 घटाउँदा कति आउँछ, 48 सेन्टिमिटर स्क्वायर आउँछ। अब 5 नम्बरको यो लास्ट क्वेसन हेर्नुहोस् त, ठमा, यसमा पनि त्यस्तै हो, भर्खर गरे जस्तै हो। बाहिरतिर चाहिँ यो आयत छ, भित्र दुईवटा वर्ग छन्, सेम क्वेसन भयो। ठुलो आयतको है, यहाँनिर ठुलो आयत, यसमा ठुलो सानो लेख्नु परेन होइन, ठुलो सानो किन लेख्नु, यहाँ आयतभित्र त यिनीहरू त वर्ग हुन् नि। के छ, आयतहरू छन् यहाँ, हुन त यिनी दुईवटा के हुन्, आयत हुन् होइन। आयत भए त हामीले यो ठुलो लेख्नु पऱ्यो, यो ठुलो भनौँ, यो साना हुन् नि, ठिक छ, आयत लेख्नु मिल्यो। यहाँनिर ठुलो आयत लेख्नु मिल्यो है। ठुलो आयत EFGH मा लम्बाइ कति छ, 16 सेन्टिमिटर, चौडाइ कति छ, 10 सेन्टिमिटर। देयरफोर आयतको क्षेत्रफल ए1 बराबर एल इन्टु बी हुन्छ, एल 16, बी चाहिँ 10, 16 इन्टु 10 कति भयो, 160 सेन्टिमिटर स्क्वायर भयो है। अब यहाँनिर भित्रका साना आयतहरूमा लम्बाइ चाहिँ के छ, 5 छ, हेर्नुहोस् त यो 5 छ यतापट्टि, चौडाइ चाहिँ कति छ यहाँनिर, चौडाइ चाहिँ 4 सेन्टिमिटर छ। साना आयतहरूको क्षेत्रफल ए2 बराबर एल इन्टु बी त हुने भयो, टूले मल्टिप्लाई किन गरेँ, दुईवटा सेम छ नि, त्यसैले दुईले मल्टिप्लाई गरेर अलग अलग निकाल्नु पऱ्यो नि, दुईले मल्टिप्लाई गरिदिने भइहाल्छ। L into B 2, L कति छ 5, बी कति छ 4, 5 इन्टु 4 कति भयो 20, 20 इन्टु 2 कति भयो 40 सेन्टिमिटर स्क्वायर भयो। अब छाया पारिएको भागको क्षेत्रफल मात्रै हामीले निकाल्नुपर्ने, कसरी आउँछ त छाया पारिएको भागको क्षेत्रफल भन्नाले हेर्नुहोस् त, यो आयत हो बाहिरको हो, यो बाहिरको आयत ए1 लेख्नुपर्ने। यहाँनिर पनि धेरै ठाउँमा यो लेख्दाखेरि चाहिँ ए1 ए2 मिस्टेक भएको छ है, यो ए1 हो, यो चाहिँ ए2 है, सच्याउनु होला। ए1 हो यो, ए1 चाहिँ बाहिरको हो यो क्षेत्रफल ठुलो आयतको। यी दुईवटा आयतको क्षेत्रफललाई हामीले के मानेका छौँ, ए2 हो। यी छाया नपारिया हुन् नि यिनी दुईवटा हो, यी दुईवटा छाया नपारेको हुन्, तिनलाई चाहिँ के गरिदिने, घटाइदिने। यो 40 आएको छ नि, A1 minus A2, A1 कति 160, ए2 कति 40, 160बाट 40 घटाउँदा कति आयो, 120 सेन्टिमिटर स्क्वायर चाहिँ आयो है। आजलाई चाहिँ हामीले यति गऱ्यौँ है, 5 नम्बरसम्म गऱ्यौँ, यो धेरै लामो भयो। यसको अझ फेरि बाँकी छ है, यो अभ्यासको अझ बाँकी छ, 6 नम्बर, 7 नम्बर, 8 नम्बर, 9 नम्बर र 10 नम्बर गरी यी क्वेसनहरू चाहिँ 6-7वटा, 5-6वटा क्वेसन अझै चाहिँ हाम्रो बाँकी छन्। यो चाहिँ हामी अर्को पार्टमा गर्नेछौँ है। पार्ट 1मा हामीले 3सम्म गऱ्यौँ, पार्ट 2मा हामीले 5सम्म गऱ्यौँ र अब पार्ट 3 चाहिँ आउँछ है यसको। यति चाहिँ गर्दै गर्नुहोला। आजलाई चाहिँ यति गर्छौँ। हस्, धन्यवाद।